अङ्कहरूको रहस्यका सम्बन्धमा पनि गुरुवरबाट केही भिडियोहरू आइदिएदेखि हाम्रो जिज्ञासा तृप्त हुने थियो। कृपया अङ्क रहस्य सम्बन्धी विषयमा पनि केही भिडियोहरू पाऊँ भनेर म समक्ष केही जिज्ञासाहरू आएका हुनाले आज म यहाँहरूलाई अङ्क रहस्य सम्बन्धी विषयमा पनि केही कुरा बोल्ने सन्दर्भमा अङ्क 6 को रहस्य र त्यो अङ्क 6 ले कसरी हाम्रो जीवनमा स्वास्थ्य र दीर्घजीविता अथवा चिरञ्जीविता प्रदान गर्दछ र कुनै असाध्य रोगी व्यक्तिलाई कसरी अङ्क 6 सित सम्बद्ध रहेको रोगनाशक यन्त्र प्रयोग गरेर चिकित्सकले दिएको औषधिलाई अत्यन्त सक्रिय प्रभावकारी बनाई व्यक्तिलाई राम्रो स्वास्थ्य प्रदान गर्न सकिन्छ भन्ने सन्दर्भमा म केही विवेचना गर्न गइरहेको छु। मानिसको स्वास्थ्य बिग्रने, सप्रने र व्यक्तिले दीर्घायुता प्राप्त गर्ने भन्ने सबै कुरा अङ्क 6 सँग सम्बन्धित हुन्छ। अङ्क 6 को अधिष्ठाता ग्रह शुक्र हो। शुक्रले कठोर योग साधनाद्वारा भगवान भोलेनाथलाई प्रसन्न तुल्याई मृत सञ्जीवनी विद्या समेत प्राप्त गरेका थिए। यसैले अङ्क 6 व्यक्तिको स्वास्थ्य, दीर्घायुता र चिरञ्जीवितासँग सम्बन्ध राख्दछ। 6 अङ्क सृष्टिको आयु र त्यसको निरन्तरतालाई कायम राखिरहने महान औषधि हो। सृष्टिमा औषधि उत्पन्न गर्नमा चन्द्रमाको ठुलो हात हुन्छ। शास्त्र भन्दछ कि चन्द्रका किरणहरूबाट 6 प्रकारका रसयुक्त औषधिहरू उत्पन्न हुन्छन्। देवताहरूलाई अमरत्व प्रदान गर्ने तत्त्व पीयूष, जसलाई नेपालीमा अमृत र अङ्ग्रेजीमा नेक्टार भनिन्छ, त्यसमा 6 प्रकारका औषधीय गुणहरू अन्तर्निहित हुन्छन्। भगवान शिवलाई स्वास्थ्य सम्बन्धी 6 प्रकारका नामहरू शास्त्रले प्रदान गरेको पाइन्छ। ती हुन् 1 अमृत, 2 भोजन, 3 भेषज, 4 महौषध, 5 धन्वन्तरी र 6 वैद्य अथवा वैद्यनाथ। आयुर्वेद शास्त्र भन्दछ कि मानवको शरीर 6 प्रकारका आवेगहरूलाई रोक्नाले रोगी बन्दछ। ती 6 प्रकारका आवेगहरू हुन् 1 भोक, 2 प्यास, 3 निन्द्रा, 4 विश्राम, 5 शौच र 6 मूत्रत्याग। त्यसै गरी आयुर्वेदले स्वास्थ्य रक्षाका उपायहरू पनि 6वटा नै हुन्छन् भनेर बताएको छ। ती 6वटा उपायहरू हुन् 1 ब्रह्मचर्य, 2 प्राणायाम, 3 प्रणव जप, 4 सिद्ध पुरुषको कृपा, 5 औषधि र रसायन सेवन तथा 6 मिताहार। यसरी हामीले माथिको विवेचनाबाट के देख्यौँ भने 6 अङ्कले व्यक्तिलाई स्वास्थ्य, जीवन्तता, दीर्घायुता र चिरञ्जीविता प्रदान गर्ने सन्दर्भमा 6 अङ्क रहस्यमयी भएर हाम्रो जीवनको विभिन्न आयाममा जोडिएको छ भन्ने कुरा हामीले माथिको विवेचनाबाट देख्यौँ। यसै सन्दर्भमा अस्तित्व व्यवस्थापन शास्त्र, ज्योतिषशास्त्र लगायतका विभिन्न शास्त्रहरूले पनि यो 6 अङ्कको उपयोगितालाई ध्यानमा राख्दै यही 6 अङ्कमा प्रदर्शित हुने अथवा डिजिटल रूपमा यही 6 अङ्क आउने गरी 42 अङ्कलाई आधार बनाएर एउटा रोगनाशक अथवा रोग निवारक एउटा यन्त्र पनि निर्माण गर्दछन्। त्यो रोग निवारण यन्त्र जम्मा 16 कोठाको हुन्छ। त्यो यन्त्रलाई यहाँ तस्बिरमा देखाइएको हुनाले विस्तृत कुरा त्यहाँबाट बुझी पनि हाल्नुहुनेछ। त्यसमा र र कोलम गरेर 4 चौको 16वटा कोठाहरू हुन्छन् र ती 16 कोठामा विभिन्न 16 अङ्कहरूलाई प्रदर्शित गरिएको हुन्छ। ती अङ्कहरू हुन् 19, 14, 5, 4, 13, 8, 9, 12, 7, 18, 11, 6, 3, 2, 17, 20। यी अङ्कहरूलाई र अथवा कोलम जताबाट जोड्दाखेरि पनि 42 अङ्क हुन आउँदछ। जस्तै 19, 14, 5, 4 जोड्नुभयो भने 42 हुन्छ। त्यसै गरी 13, 8, 9, 12 अथवा 7, 18, 11, 6 अथवा 3, 2, 17, 20 अथवा 19, 13, 7, 3 अथवा 14, 8, 18, 2 अथवा 5, 9, 11, 17 अथवा 4, 12, 6, 20 जताबाट जोड्दा पनि 42 अङ्क नै आउँदछ। अब यहाँहरूको हृदयमा एउटा प्रश्न उत्पन्न हुन सक्दछ कि कसरी 42 भन्ने अङ्क 6 अङ्कसित सम्बन्धित छ। अङ्क 42मा दुईवटा अङ्कहरू छन्, एउटा 4 र 2, 4 र 2 मिलेर 42 बन्दछ। यदि यसलाई एक अङ्कमा आउने गरी डिजिटल रूटमा कन्भर्ट गर्ने हो भने 42 अङ्कको 4 र 2 जोड्दा 6 हुन्छ र यो एक अङ्कमा प्रदर्शित हुँदा 42 अङ्क भनेको 6 नै हुन आउँदछ। यसै कारण 42 अङ्क भनेको 6 हो। यसकारण म यहाँहरूलाई के भन्दछु भने कुनै मानिस अस्पतालमा बिरामी भएर सुतिरहेको छ अथवा लामो समयदेखि बिरामी भइरहेको छ, उसको रोग पनि राम्ररी चिनियो, चिकित्सकले राम्रोसँगले उपचार पनि गर्नुभयो र राम्रो औषधि पनि लेखिदिनु भयो, तर पनि चिकित्सकले दिएको औषधिले राम्रोसँग काम गरिरहेको छैन भने तपाईँले आफ्नो घरमा पनि यो तस्बिरमा देखाइएको रोग निवारक यन्त्र बनाएर यसलाई सामान्य ढङ्गले यसो पूजा गरेर घाँटीमा लगाइदिनु भयो भने चिकित्सकको औषधिले छिटै काम गर्न सुरु गर्नेछ। यहाँहरूले अङ्क रहस्यको बारेमा पनि केही कुरा आइदिए हुन्थ्यो गुरुवर भनेर भन्नुभएको हुनाले आज मैले 6 अङ्कको उपादेयता अथवा 6 अङ्कको महत्त्व हाम्रो जीवन, स्वास्थ्य र आयुमा के प्रभाव पर्दछ भन्ने सन्दर्भमा यो कुरो मैले यहाँहरूलाई अभिव्यक्त गरेँ। यदि यस भिडियोबाट यहाँले पनि केही लाभ लिन सक्नुभएछ भने मैले आफ्नो यो प्रयासलाई केही अंशमा भए पनि सार्थक भएको ठान्नेछु।